बुनुको चाहिँ भाकल भेट्छ पुरै कुखुराको।
बुनुको भाकल पुरा होस्, बुनुले मागेको हरेक इच्छाहरू पुरा गरिदिनुहोस् भगवान्।
बुनुले आएको ठुलो मम्मी भन्दै एउटा छोरा लिएर आओस्।
हजुर।
यहाँ मामलाई पनि नाति चाहिरहेको छ।
त्यस्तो हो। आमा कस्तो राम्रो देखिरहेको छ। सामा होइन।
हजुर। गएको गाइस हामी।
अबको 3 इयर्स पछि के त्योभन्दा अगाडि देख्यो भने चाहिँ है।
यहाँ भ्लगमा कैद गरेर लु, कति वर्षपछि नाता नातिनी। यहाँ डाँडामा जाउँ न एकचोटि, पिलिक्क पिलिक्क हेरेर आउँ न।
राम्रो छैन नि। माथि चाहिँ मन खाजा खाऊँ न।
पिलिक्क
पिलिकन पालाका भुँडीमा।
आइज न पिलिक्क हेरेर गाइस यहाँ माथि।
लु हेर, लु लु हेर त पखाइछ मलाई।
म तपाईँहरूलाई यो डाँडा नि देखाइदिनँ। ए कस्तो राम्रो ठाउँ रहेछ। ल गाइस, अन्डाहरू पाकिरहेको छ, अन्डाहरू। हाई कुकुर, बाई बाई। लु जाउँ। ल गाइस, अब चाहिँ एकैचोटि डाँडामा गएर भेटौँ, भ्लग पनि लामो भइसक्यो।
ओइ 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 सोनी सोनी हे हो।
हाम्रो त मम्मी नै हुनुहुन्न लल्लाज भन्ने।
यो दिदीहरूलाई अघि मेरो फोटो खिचिदिनु न भनेको मान्नै
लु आउनुहोस्, यो भिडियो हो ल, भरे युट्युबमा आउँछ, हेर्नु होला। तपाईँलाई धेरै इच्छा लाग्यो होइन?
हजुर।
कहाँदेखि आउनुभएको तपाईँहरू? हजुर, चैनपुर सङ्खुवासभा कि
त्यसै भन्छ।
होइन, भोजपुरको चैनपुर छ नि त।
कहाँ छ?
तल।
अघि चाहिँ फोटो खिची खिचाएर अहिले सोद्धा चाहिँ साइलेन्टमा मुसाले नसुने। कहाँको चैनपुर भन्नु त?
होइन, भोजपुर आएको भन्दा पनि।
भोजपुरबाट सदरमुकाम? हामी पनि भोजपुरबाट आएको, तर हामी चाहिँ सर्णापा 13बाट आएको हो।
यसो त नगरौँ मैले लौरा भने।
बोयाबाट हो तपाईँहरू?
हजुर, बोयाबाट। हाम्रो चाहिँ बोयाबाट यस्तो यस्तो भ्लगहरू आउँछ। ऊ पर कोही कोहीहरू देख्दैछु, म देखाइहाल्छु। Welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। मणिराज भाइ, यो मान्छे त खतरा मिल्ने थियो, तर अझ बोल्दैन। कैलाश मात्रै हो बोल्ने, यो मणिराज मनोज बोल्दैन ल। बरु कस्तो त, अरूलाई केही भनिनँ, अरूलाई मैले केही भनिनँ।
ओइ।
ल गाइस, माथि गएर भेटौँ, मलाई त भोक लाग्यो।
पर्मिला।
है ल गाइस, लाग्यौँ ल, गएको ल, जङ्गलै जङ्गल।
लौरो भयो नि हुन्छ।
यस्तो यस्तो छ हाम्रो यो पोखुवा भन्ने धाममा आउँदा चाहिँ यस्तो यस्तो बाटो देख्न सक्नुहुन्छ गाइस। अघि त हामी धाममै आउने भनेर केही नखाएर थियौँ नि त, अहिले भोक लाग्यो नि यस्तोहरू खाँदैछौँ। माथि हुँदा माथि पुग्दा चाहिँ कोही नहुनु अरे क्या मान्छे चाहिँ, हामी मात्रै चकमन्न।
मान्छे चाहिँ कोही नहुनु, दोकान चाहिँ त्यहाँ हुनु।
ल गाइस, पानी पनि भुसभुस भुसभुस पर्न थाल्यो, बाटो यस्तै छ। अब एकैचोटि माथि गएर भेट्नेछौँ। ल ल गाइस, तलबाट आइपुग्यौँ। यहाँ माथि यस्तो हुन्छ क्या, यहाँ चाहिँ यहाँको विशेषता भनेको यसरी नाच्ने हो के, टक्क लाएर धामीसँग हाई हाई गर्दै।
सक्नु गएर
ल ल ल ल,
तपाईँको बाहिर
गाउँ तिम्रो कहाँ होला खोइ।
ऊ पर मम्मी।
आमा मेरो माइली ठुल्यामा हेर्न त्यहाँ पछाडि, ऊ पछाडि झोला बोकिरहेको छ
के आमाले
यता हिँड्नु। यहाँ हेर्नुहोस् हाम्रो दिदी बहिनी, यहाँ माइली ठुली आमा मेरो होइन, यहाँ साइली, यहाँ काइली, अनि यहाँ भाइ।
भर्खरको दिदी बहिनीहरू फुपू भन्दै
दिदीलाई यो खुट्टा धुन देऊ न एकैछिन।
होइन, थापिसक्नु हजुरले थापिसक्नु अनि दिनु ल।
ल गाइज, यतिको जोस जागर चाहिँ हुनुपर्छ। राई हो तपाईँहरू? तपाईँ राई हो? लिम्बू? तामाङ? अनि आहा मम्मी लिम्बू हो? मामालाई के हो?
फोहोर नभए खुट्टा धोइरहेछन् नि, पानीमा हालिदेऊ न। यति यस्तो फोहोर हुँदा त हामीलाई केही भएको छैन नि। त्यही त नि, पानी पऱ्यो, ऊ पर छ अर्को टिम। यही हो यहाँको विशेषता, विशेष गुण भनेकै धामीहरू आउने अनि उहाँहरूको त्यो ए ट्र्याक्टर पो रहेछ। ल गाइज,
मङ्गल हाल्छु भन्नु त के भन्नु?
कस्तो राम्रो देखेको, घाम लाग्नु नि है, कति राम्रो देखिरहेछ गाइज। टाइममै पाइयो कि क्या हो। कान्छीको छाता ढल्काइदेऊ यता घाम परो निधारैमा।
काम पर निधारैमा।
रोटी
कसको रोटी खानु छ न यता
सही सुट गरे, रोटी पाइयो गाइज, टाइममै आइएछ।
मलाई नि आशै भन्नु थाल्यो।
के हो बहिनी, हामीलाई चाहिँ नदिने? कुन झरेको समात त डह्रो छ, यही छ, समात समात समात। भयो भयो भयो, त्यही त नि अघि भनेको।
मैले पर्छ क्या, दुईटा हातमा रोटी छ,
हाम्रो यो पखुवाको विशेषता पनि यो रोटी पनि हो है गाइज। एउटा चाहिँ 20 रुपियाँ गोटा रोटी।
तर हामीले फ्रीमा पायौँ नि। रोटी पारेको
यो समात्न पहिला
रोटी त्यसरी
आइज तुन गाइज, रोटी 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 दिनुहुने उहाँ हो। ऊ ऊ शान्ति मिसहरू बुटमा रोटी लिनु न, अलिकति खानुहुन्न?
त्यो भ्लगमा देखाइ देखाइ होला होइन, लु
होइन लु न न लु नदेखा, लु खानु न, हामीले यहाँ खायौँ एउटा मिस गयो। लु गयौँ, पानी परेर सब छाता ओढेर रोटी पनि सक्यो गाइज। अब चाहिँ हामी लाग्छौँ। छाता। तर एउटा कुरा चाहिँ नि, हामीले पुरानो पुरानो लुगा लगाएर आएको होइन, अर्क्याउ यो लुगा धेरै अगाडिदेखि देख्नु भएको थियो होइन। आज छप्री गरेर लुगा चाहिँ टन्नै आन्टी कुनु दिदी आमाले चाहिँ धन्दै लाउनु भ्याउनु भन रहेछ।
अब केटा जाने अनि घर जाने।
झन्डै डिब्रे लाग्यो कसरी। यता न दिप्सना नि आएको छ क्या हो, दिप्सनाको जामा ऊ।
उनीहरू त अब यहाँ चितवनले खोज्दैछ यता जानु त हुन्छ ल।
के भयो, राम्रो छैन भन, राम्रो छैन भन। नयाँ टोली गाइज, उनीहरू गम्बुट आराम पर्थ्यो। विशेषता भनेकै यही छ गाइज, यताबाट आउनुहुन्छ धामी, उताबाट आउनुहुन्छ धामी। हेर्नुहोस् कान्छीको छाता। कुन त हेर्नुहोस्। हो भेरी गुड।
तिनजना अट्छौँ। के गरेको ओइ? बयालीहरू उफ्रेको पनि देख्न पाइयो। लौ लौ लौ, अर्को होइन, अलिकति छाता खोल्दा लड्छ होला हौ धान। गाइस यो छाता बजार हो कि के हो यो? के भएको? यो पखुवा बजार होइन, ठ्याक्कै भन्नुपर्दा चाहिँ छाता बजार देखिरहेछ गाइस। सब हेर्नुहोस् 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 हेर्नुहोस्, सब छातै छाता। ल गाइस यहाँ कता जाउँ हौ? ल गाइसहरू टक्क लगाएर हामी चाहिँ यतापट्टि आइरहेको छौँ। अनि यतापट्टिको माहौल यस्तो छ, दर्शकबिनहरू यहाँ बचपना चलिरहेछ। केरा किन्यौँ हो? केही हुन्न के बा, सम्झना सम्झना स्वरूप त यो त। ए केही हुन्न, हाम्रो नजिक भए त हामी लिएर आउँथ्यौँ, टाढो छ र पो त।
किनिदिनु।
झोलामा बोक्नै, झोलामा थाप्न, झोला।
यहाँ काकी रातभरि चिन्ता हेरेर हलिडे हेरेर सबै बेचिसक्यो हेरेर त।
बजार हो नि त बजार। ल गाइस हामीले पैसा लानु पर्दैन। छाता बजार। छाता घर लानलाई किनेकै अन्त खाँदिनँ पो। ओइ भाइ एकछिन यहाँ आऊ, अलिक आउन, यहाँ आउन। हो त्यतिकै। लाइक कमेन्ट भन त, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ए उस्तै चाहिँ डराले भाग्छ है। यस्तो यस्तोहरू पनि देख्न पाइन्छ। ल गाइस घोडा। ए फर्स्ट के चाहियो? हामी बाजा रुन्थ्यौँ मलाई, पछाडिबाट आयो फेरि।
अझै नि लड्नु त जोडै गरेँ।
उही कस्तो मजाले कराएको। छाता भाँचिन्छ अहिले भेट्ला चाहिँ। यता लिएर आउन। गाइस घोडा। वाउ कति राम्रो देखेको। हो कति राम्रो देखेको। ल गाइस पानी रह्यो, फेरि आयौँ यतै। बल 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 बल। ऊ हिलोले त अनुहारहरू पो मान्छेको पो नि त। ल गाइस अब चाहिँ यताबाट यता गइसक्नु भयो सबैजना आफ्नो आफ्नो बाटो। यता हो अगाडिबाट खोर्सानी डल्ले। कसरी हो खोर्सानी?
हामी एक एक केजी लाने कि तिमीलाई मात्रै होला।
200 रुपियाँ केजी। कहाँदेखि आउनु भएको? यस्तो खोर्सानी फलाउन कस्तो धेरै मिहिनेत लाग्दो होला है। उहाँ बिजी हुनुहुँदो रहेछ। उतापट्टि हिँड्नु, उतापट्टिको दिदीलाई छक्काउनु। अल्छी।
यत्तिकै लड्छु के म?
खोर्सानी लानुपर्ने थियो, कसरी हो खोर्सानी यो? आले तपाईँको कहाँबाट ल्याउनु भएको?
कति रुपियाँ माना?
हालेकै हो बाबा, हालेकै हो, लानु है लु।
अलिक सानो सानो चाहियो त, ठुलो ठुलो भयो।
कति रुपियाँ माना अरे?
50 रुपियाँ मानौ, 50 रुपियाँ। अँ ल ठिक छ।
टमाटर
कति रुपियाँ केजी टमाटर? ए
हामीतिर 50 रुपियाँले पाउँछ,
हाम्रोतिर 60 रुपियाँले पाउँछ।
हाम्रोतिर 50ले पाउँछ, यहाँ लिएर 100ले बेच्नु ल। हाम्रोतिर नि आउनु न, बोयातिर नि पाउँछ त। हिँड्नु उता जाउँ, यताबाट उता।
दोकान नै पसलले पसल छ।
अनि यता चाहिँ कता?
पागल हो, यता हिँड्न, यता उता म लान्छु, तपाईँलाई लान्छु।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ यताबाट यता।
तपाईँलाई नाच्दै गरेको मान्छे
ल साथीहरू, अब चाहिँ टक्क लाएर अलिअलि प्र्याङ्क प्रुङ्क गरेर पनि हिँड्यो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला।
म तपाईँलाई देखेको छु त अहिले।
भिडियो अझै बढ्ने नै छ। हो कति राम्रो ड्रेस, क्या दामी देखेको। ल गाइस, अब चाहिँ रात पर हामी टक्क लाएर बाटो लाग्यौँ। यहाँ मिसले को कोलाई चुराहरू,
यस्तै मात्रै हो? कति रुपियाँ हो?
उहाँलाई चिनेन मैले यो काँटालाई। आमामामा,
लाममा लाउने कस्तो कस्तो हेरौँ त।
ओ यहाँ हेर, यहाँ हेर, यहाँ हेर, काँटा रहेछ। लाग्यौँ गाइस।
गाइस बाटो सर्दै
यहाँको विशेषता भनेको चाहिँ यही पसल, यस्तो यस्तो कस्मेटिक पसल अनि होटलहरू, अनि त्यहाँबाट उहाँ मासतिरको खोर्सानीहरू, केराहरू। आज चाहिँ मैले टक्क लाएर सेल चाहिँ देखिनँ त्यति धेरै, सेल पनि खतरै हुन्थ्यो क्या यहाँ हुन चाहिँ। हेर्नुहोस्, पहिला त्यहाँबाट यता उताबाट बाटो थियो, अहिले यताबाट लिएको रहेछ बाटै। अन्त साथीहरू अब यस्तै हो। त्यहाँ माथि साकेला पनि नचाउँथ्यो, साकेला पनि नचाउनु छोडिसकेछ। अनि यता यो बाटै के गरे हो क्या, विकास गरे होला गर्न त, विकास नै त गरे होला नि, यस्तो लततत हिलो बनाएर हिलो हिलो बाटो। ए लडेर पो ध्वंस अब को त। ल गाइस जाने होइन, के खाने? उहाँलाई चिनेन मैले, वारी भन्नुहोस् कति राम्रो ब्याग, क्युटी पाई।
लाम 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 कति लाम महँगो।
वाउ,
यो कति?
यो चाहिँ कति? यो ब्याग मात्रै चाहिँ
यो
सामान नलाने।
मैले होइन, आफै झरेको हल्लिएर।
राखी लैजानु है राखी। ह्याप्पी रक्षाबन्धन गाइजहरू सबजनालाई। कहाँदेखि आउनुभएको तपाईँहरू?
ए के हो?
दिङ्लाबाट? पुतली एउटा मलाई किन्दैन, म एउटा ट्राई गर्छु है त। उहाँलाई चिनेन मैले। यहाँ हेर कल्पना, कल्पना यहाँ हेर्न, यहाँ टाउकोमा आऊ,
टाउकोमा
किन्दैन।
मसँग त पैसै छैन, मसँग पैसा छैन, मसँग पैसा
ल गाइस पैसा छैन भने यहाँ राखिदिउँ। उहाँलाई चिनेन मैले। यो पनि अहिलेको अहिले भाइरल, यो भाइरल हो, यो भाइरल हो।
चिन्नु रहेछ।
तेरो छ? यो सुनको लाउनु हुँदैन क्या हामीले। यहाँ राम्रो रहेछ है।
उहाँलाई चिनेन मैले।
त्यसो भए छैन, जाउँ
होइन उता नजाउँ भन्छ हिलो।
छिटो नै।
Parmila,
Hello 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 hello
100 रुपियाँमा दिनु ल।
hello hello. So साथीहरू टक्क लाएर हामी चाहिँ यहाँ चाउमिन खान आइरहेको छौँ।
डन आयो डन है।
अनि यहाँ कल्पना मिस चाहिँ डन पल्टेर यस्तो टोपीहरू लाएर बसिरहनु भएको छ। यो टोपी चाहिँ अब गायब हुन सक्छ, किनकि हाम्रो विश्वास नगर्नु होला आजको दिन। एकछिन एकछिन अलिक तात्योस् न। ए
मैले आफूलाई यस्तै गरेको किनभने म भुलिजान्छु।
चाउमिन खाँदैछौँ गाइस, चाउमिन। तर मैले भनेको खाँदै खानु पाइनँ, मलाई पेट कस्तो भइरहेको थियो अझै।
चटपटी पनि सकियो। अब पानी त आउँछ क्या हो, उयो आज रात पऱ्यो है साथीहरू। ल जाउँ, अहिले बेलुका पऱ्यो भने। म त हाम्रो जस्तो एक प्लेट आउँछ क्या भन्दा थियो, 70 रुपियाँ के त्यो त टनैमा भन्दा त भोक लागेको छ। हाफ होइन, तपाईँले हाफ दिनुभएको नि, पुरै हो। ए पुरै हो कि। एउटा एउटा खाऊ न तिमी चाहिँ,
पुरै सबै नखाऊ नि, त्यत्रो यसरी नखाऊ न, अलिक एउटा एउटा खाऊ।
एउटा एउटा खाऊ न, म कस्तो भोक लागिरहेछ के। तिमीले त खाएको होइन, हाफको पिस अरे।
यो प्लेट सकेर
फेरि अर्को प्लेट आइसक्यो गाइस, तातो तातो कस्तो मिठो भयो क्या। चेस चेस।
चेस।
अब मोबाइल पो अठ्याम कि खाम कि। चेस।
चोर जस्तो देखेन पो आज।
के भयो? यो आफै चोर जस्तो देखेँ भन्छ नि। ल गाइस, एक पोका बदाम किनेर हामी लाग्यौँ बाटो।
यो गलामा मेरो लागि चढ्यो रे।
पागल हो,
गिजामा किन भिडियो गर्दा?
पागल हो।
गोरो गोरो यो गलामा मेरो लाली चढ्यो रे, इन्द्रेणीको सतरङ्ग यो
गाइस मलाई यो जङ्गलको एउटा कस्तो राम्रो कुरा लागेको भनेको चाहिँ त्यो हाम्रोतिर चाहिँ अङ्गेरीको रुख यत्रो ठुलो ठुलो हुँदैन नि त, यहाँको चाहिँ यत्रो ठुलो ठुलो नि सब अङ्गेरीको रुख मात्रै छ के। तर यो अङ्गेरी चाहिँ हाम्रो चाहिँ बाख्रालाई दियो भने मात्छ, बमिट गर्छ, धेरै खायो भने उसको मतसम्म हुन्छ भन्छ नि त, उसको डेथ हुन्छ अरे, डेथ हुन्छ अरे। त्यही भएर यहाँ हेर्नु न यो ठुलो ठुलो रुख सब अङ्गेरीको के। उयो यता पिङहरू नानी कता ताने मकै पले खाने एको एको भन्ने ठाउँहरू पनि छ। सो त्यही हो साथीहरू, बाटोको त हालत देख्न सक्नु नै हुन्छ, यस्तो छ बाटो। तर मिस कल्पना यति छिटो कुदिरहनु भएको छ, यति छिटो कुदिरहनु भएको छ, उहाँलाई भेट्न मलाई गाह्रो भइरहेको छ। स्या स्यामा सास बढेर यस्तो तेर्सोमा हिँड्दा पनि उहाँ हेर्नुहोस् कस्तो छिटो कुदिरहनु भएको छ। ल ल ल ए नि लोइ लोइ गाइस, यस्तो यस्तोहरू पनि देख्न सक्, कस्तो राम्रो गुफा। भुइँ जुकाउँदैन यस्तोमा चाहिँ। त्यही हो गाइस, यस्तो राम्रो राम्रो गुफाहरू भेट्न सक्नुहुन्छ। हेर्नुहोस् जुका चाहिँ लमऱ्याङ लमऱ्याङ हिँडिरह होला। फेरि कताबाट फर्केको? ए माथिबाट आउने देउता चाहिँ यहाँ बस्नुहुन्छ। नमस्ते, अहिले छोड्दै होस्। ल गाइस, यहाँ चाहिँ माथिबाट फर्किनु भएको देउता बस्नुहुन्छ अरे हाम्रो बाजेले भन्नुभएको। बाजे कुरा सही भए सही, नभई नभई सही। साथीहरू, हामी चाहिँ टक्क लाएर फर्केर आएर पनि यो पाखामा आइसकेका छौँ। यो पाखा चाहिँ
आगम म त के आउँथ्यो कान्छोमा त
होइन, यस्तो हुँदैन। आगुम को कोले हेर्नु भएको छ हाम्रो यो ठाउँको सरकारहरूलाई भनिदिनु पर्यो, अलिक बाटो विकसित गरिदिनु भनेर। त्यही हो साथीहरू, अब हामी पो यहाँ नजिकै छौँ, नजिक हुनेलाई नि त यति गाह्रो छ। नजिक त के भन्नु, तल बोयादेखि यहाँ आउनु पनि टाढै हो। त्यही पनि अलिअलि बाटोमा सुधार भयो भने धेरै सजिलो हुन्छ हामीलाई।
खजुर आइराख्नु
फेरि जुका चाहिँ हाम्रो यो ठाउँको विशेषता है गाइस। हेर्नुहोस्, वाउ वाउ, उहाँहरू हिउँ पर्दा पनि भएको अरे, हिउँ पर्दा कुरा गरिरहनु भएको छ।
केही देखेको 10 कक्षामा पढ्दा आउँथ्यो
उहाँलाई के भयो, के भयो उहाँलाई? सो साथीहरू होइन, टक्क लाएर यहाँ माथिको यो 0 पोइन्टदेखि उँभो आउँदा चाहिँ राम्रै छ होइन। यहाँ माथिको रोडदेखि हो क्या बाटो खराब भनेको, साह्रै खराब, साह्रै।
खुट्टै दुखिसक्यो, खुट्टा दुखिसक्यो, खुट्टा दुखिसक्यो।
अब ओह्रालो जाँदा खुट्टा दुख्यो भन्नुहुन्छ मिस।
जुत्ता फुकाएर चप्पल लाएर हिँड्नु के हो है?
ए चप्पल चाहिँ मलाई देऊ न।
सो साथीहरू, यस्तै यस्तै छ भ्लगहरू, कस्तो लाग्दछ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो साथीहरू, तपाईँहरूलाई म यहाँको यो के हो, यो काँडालाई के भन्छ? डाँडालाई ढाडा र यो काँडालाई ए घङ्गेरू। तपाईँलाई म घङ्गेरू देखाउँछु। यो डाँडालाई मैले काँडालाई सोधेको डाँडालाई भनिदिनु भयो। गाइस, घङ्गेरूको रुख अब फल्दै पो रहेछ यी। त्यही हो साथीहरू, टक्क लगाएर हामी जाँदैछौँ। त्यही हो साथीहरू, टक्क लगाएर म यहाँबाट जाँदैछु। साथीहरू, यसरी हामी हिँड्दैछौँ। No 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 no. ल जिरो पोइन्ट पनि आइपुग्यौँ। अब चाहिँ यस्तो यस्तोहरू देख्न सक्नुहुन्छ यस्तो मेरो भ्लगमा। ल guys, Miss Kalpana Khatri is here. Miss Khatri shoes is very very four और ओ अब वो क्या करना जा रहा है, वो जूता शूज फेर कर वो चप्पल लाकर इधर से उधर बोयातिर जा रहा है। वो यो हो या है ए ए ए ए ए ए ए ए गांव का नाम है जीरो पॉइंट। और हम दो लोग बाजार से फिर रहा हाँ। ल गाइज, ल गाइज, मन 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 हेर्नुहोस्, भेरी गुड गुड गर्ल। सिकाइ जानुभएको छ नि एकजनाले। गुड गर्ल। के छ खाजा? हाई हाई, के गरेको, के गर्नु भएको? ल गाइजहरू, बिहान चाहिँ हामी आइपुग्दा यहाँ आइपुगेका थियौँ। अहिले चाहिँ हामी जाँदैछौँ पोखरी साइडबाट। अनि पोखरी साइडको नजराहरू, त्यताको भूगोलहरू कस्तो छ तपाईँहरूलाई म देखाउने नै छु, हेर्नुहोला।
भूत चुडेलहरू पनि देखाउँछौँ।
भूत प्रेतहरू चाहिँ त्यहाँ आयो भने त हो नि। कहाँ जानुभएको तपाईँहरू? तपाईँहरू भाइरल भाइरल मान्छेहरू कहाँ हिँड्नुभएको आज? तपाईँहरूलाई टिकटकमा मात्रै देखेको थिएँ भन्दै आयो भने त हो नि। ल गाइज, यसरी जानुपर्छ यताबाट। बाटो चाहिँ सानो छ। भूत प्रेत भन्दै थियो, अहिले नभन्दै हाँ गर भने। अनि यता छ
गरेन हामी कहिले बेलुका खिचेको ए त्यो बेला
के बेला? ओइ हेर त कस्तो देखेको भुइँ।
त्यो भेलामा गएर आउँदा सबै साँझ बसेको थियो, को को दुईजना मात्रै पछाडि भयौँ, सबै छोरी छोडेर गयो।
अँ हो गाइज, हो
औ यहाँ एकछिन बस्नु।
बसौँ जाउँ न, यहाँ हगिरहेको छ केले हो?
कति बज्यो त?
6 बजिसक्यो, आइज जाउँ।
बस्छ छ पर्नु पर्दैन।
आउनु आउनु
ओ नगर्नु पर्नु, म जान्छु गएकै पऱ्यो लुट्दै बस्छु।
आउ जाउँ। जिन्दगीको गोरेटोमा हामी हिँड्दा हिँड्दै कहाँ आइपुग्यौँ गाइज? बेलुकाको चराचुरुङ्गी। ल म आएँ है श्रीमती
उतातिर जुगायो भने धन्न सानो रहेछ है।
चिरिन।
अब त्यो होइन, मलाई खरिद गर्ने पैसा पनि पैसा
के त नि, एकछिन आत्तिको भिडियो बनाइदिन्छु नि। लाइट क्यामेरा एक्सन गर्ने। चराचुरुङ्गी कराएकोहरू सुन्नुहुन्छ ठुलो स्वरले। यस्तो यस्तो अब त बाटोहरू विकसित भएर
यस्तो केटीहरू है, अघि हिलो कति त्यो केटीहरू लुगा थियो होइन,
को नि त सबै एउटै ड्याङको मुला त थियो नि त्यहाँ माथि।
लगाएको थियो क्या बुनहरू।
के भन्नुभएको मिस?
ए न नेगेटिभ नसोच न, त्यस्तो खोया बिर्सीहरू खाली भएको थियो।
अबुई कस्तो टाढो छ भनेको आउनु क्षमा गर्छु, के भनेको?
अनि त पोखर डाँडाबाट तलको चौताराबाट उठ्दै जानुपर्छ होइन।
अँ ल साथीहरू, हाम्रोतिर चाहिँ रात परेर किरमिर किरमिर आउनु थालिसक्यो भिडियो पनि। अनि यताबाट चाहिँ एउटा मन्दिर जाने ठाउँ छ होइन, यहाँ डाँडामा छ त। अँ म एकचोटि के गर्दा गएको त, खोइ को को। अनि साथीहरू, यो गहिरो चाहिँ हाम्रो नाग देवता आउनु भएको थियो अरे। नाग देवता आएर यहाँ यसरी घुमी घुमी बस्नु भएको थियो अरे, घुमी घुमी बस्नु भएको थियो अरे। अनि त्यहाँदेखि यहाँबाट खेदाउने हुँदा चाहिँ ऊ यताबाट सत्त त त त त त त जानुभएको अरे।
यताबाट
यता उँधोबाट। अनि यहाँ नाग बसेर यस्तो गहिरो भएको भनेको मैले चाहिँ मेरा पूर्वज मेरा अग्रजहरूले भनेको सुने हो, त्यही भएर तपाईँहरूलाई पनि यसो भन्दैको हो साथीहरू। टक्क लाएर हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँबाट हामी उता जाँदाखेरि हामी तामाङ जातिहरूको दाह संस्कार गर्ने ठाउँ पोखरी डाँडा पनि पुग्न सक्छौँ यो बाटोबाट चाहिँ। हामी तामाङहरूलाई चाहिँ त्यो उँधो खोलातिर लाँदैन, हामीलाई डाँडामा लिएर लाग्छ। जाँदैछौँ। मेरोमा आमा भनेर सेभ छ नेपालीमा, ए नेपालीमा अरे अर्को मोबाइलमा। कस्तो धुम्मेको गाइज, कहाँ हिँडेको? भालु चाहिँ कहाँ आउँछ हौ?
जङ्गलमा राम्रो आएर भिडियो त तैँले गरेको।
किरमिर किरमिर जस्तो जस्तो छ त्यस्तै, यस्तो जस्तो छ त्यस्तै।
हेरौँ
योभन्दा सफा हुनुपर्ने।
खोइ लाइट बाल्ने बेलामा मलाई
ए को त अनि पोखरी डाँडा नपुग्दै लाइट बाल्ने अरे। छ्यामा घर पुग्दा सोलर बत्ती होला, छ्यामा घरबाट घर जाँदाखेरि पछाडि पछाडि अगुल्टो अगाडि लाइट होला।
कति बज्यो? ए 5 बजेको।
ए तिमी नि आजदेखि यस्तो। ल ल झ्याउगिरी बास्न हाल है गाइज। अब चाहिँ पोखरी डाँडा गएर भेटौँ ल। यस्तो यस्तो बाटोहरू छ, यो बाटोहरूलाई पनि अलिअलि तर साँच्चै होला बुद्ध शान्ति पथ मार्ग यस्तो के भन्छ चाहिने बाटो हो नि हाम्रो लागि। यताको लागि त धेरै चाहिने हो त्यो हाम्रो पथ मार्ग। यो रहेको छ हाम्रो माथिल्लो चौर। यहाँ चाहिँ अलिअलि मान्छे हिँडेछ है आज यताबाट चाहिँ। के कराएको जनता जान्न चाहन्छन्, कस्तो लागिरहेछ?
खोइ कस्तो लाग्नु, डर लाग्छ।
खरी जुगा आउँदा डरले यस्तो भयो क्या साथीहरू। यताबाट हाम्रो छ्यामा घर पुग्छ नि त, मेरो काली छ्यामाको घर। अनि उहाँलाई हाम्रो काली छ्यामा घर पनि निस्केर जाउँ भनेको, उहाँलाई मैले तलबाट झम्पलले यसरी यसरी उग्याएको जत्तिकै भइरहेको छ। हिँड्नलाई त्यस्तै गाह्रो, दुई पाइला हिँड्ने बित्तिकै खुट्टामा गर्दै पाताकी परीहरूले जसरी हेरिरहेको छ। अनि त्यहाँबाट मेरो साउन्ड सुन्दैछ कि छैन, झ्याउकिरी ठुलो बोलिरहेछ म भन्दा। सधैँ यस्तो हो। भोलि यहाँ ल कस्तो हुँदो रहेछ यहाँ, भोलि यहाँ आएर सुनाउँछौँ यहाँको कस्तो हुँदो रहेछ। अबुई अबुई कस्तो मजाले कराएको लौ लौ अबुई के मजाले कराएको त।
छेउछाउ आएर कराइदिन्छु।
ओइ मलाई त कस्तो लाग्यो भने यो यत्रो झ्याउकिरी छैन होला यहाँ, पक्का भूतहरू। आइज न सँगै हिँडौँ, बरु म घारी घारी हिँड्छु।
छोडै
मलाई त्यस्तै लागिरहेछ। अनि यहाँ कहाँ छ त किरा? त्यहाँ त एउटा झ्याउकिरी यहाँ नजिकै।
रुख
ऊ उहाँ माथि पाखादेखि सुनेको, पल्लो पल्लो उयोदेखि। हेर्नु न भूतको फिल्म हेर्छु अचेल त म त फेरि बाठै पो छु त। ल गाइज हामी चाहिँ टक्क लाएर पोखरी डाँडाको भ्यू देख्न सक्नुहुन्छ। भ्यू त के भन्नु, त्यो पनि यस्तो यस्तोहरू यता यस्तो छ। हाम्रो तामाङ जातिहरूको चाहिँ दाह संस्कार हुने भनेको यहीँ हो।
मान्छे जिन्दगी
हो अरूभन्दा नि मरेपछि चाहिँ सब सक्यो क्या स्वाहा। त्यो साथीहरू यहाँ छ एक झुरुप उभिजानु झऱ्यो, अनि अर्को छ औ यहाँ तलको झुरुप, तर यस्तो कुहिरो लागेको छ, यस्तो कुहिरो लागेको छ। कसको यो नयाँ रहेछ यहाँ लगाएको छ। कस्तो उयो हौ यो धुसे लागेको चाहिँ किन, धुमेको चाहिँ किन हो? लगाइ टक्क पोहोरको समयमा आउँदाखेरि मैले भिडियोमा के हेर्ने थिएँ भने यो चाहिँ भएन, यस्तो नगरिदिनु होला, तपाईँहरूको पनि इज्जतको सवाल हो भनेको थिएँ। तर यसपालि चाहिँ तारे जाल, हँ? तारे जाल हो, तारे जाल हो यो,
कति गहिरो होला नि। अँ तारी जाल, तारी जाल, तार जाली, तार जाली, तारी जाल,
तारे जाल लाएर जाली तार
तार जाली हौ।
तार जाली लगाएर यस्तो व्यवस्थित गरिदिइसक्नु भएछ र धेरै राम्रो लाग्यो मलाई।
राम्रो लाग्नु खासमा यहाँदेखि लाउनु खोजेको हो।
नत्र त यो पहिला बनाएको रहेछ, यो चाहिँ अलिक डर रहेछ, उ यसरी भत्केको क्या पहिल्यै। अनि मैले भिडियो नि बनाइदिएको थिएँ, तर उहाँ को कोले हेर्नुभयो को कोले हेर्नु भएन मलाई थाहा भएन।
कति गहिरो होला कस्तो डर लाग्यो मलाई त, ठुलो आलोहरू देख्नु।
हो गहिरो हुन्छ, गहिरो हुन्छ जस्तो लाग्छ।
सर्प कसम गर्नु के हुन्छ, गाडीमा बेहोस।
हेर्नुहोस् न यहाँ कस्तो खालको हौ यो। अनि यता पनि छ, कसको होला।
टाउकोमा शीत पऱ्यो त।
यहाँ देखिरहेको छ। ल गाइज, अब चाहिँ अगाडि बढ्छौँ। अगाडि देख्न सक्नुहुन्छ यस्तो छ।
गरेर के होला
तेरो बाबु त्यस्तो होइन गर्दै।
हो अनि
मैले पछाडिको भिडियो किन गरेँ थाहा छ? पछाडिबाट कसैले हेरिरहेको छ कि यहाँ देख्छ नि त यहाँ, त्यही भएर हो गाइज।
छ्या,
यस्तो छ नि, यस्तो रुखहरू पनि यस्तो छ, बाटो छेउमा यस्तो छ।
कोही नआऊ हाम्रो पछाडि।
कसैलाई जरुरत छैन अहिले।
छ्या, यस्तो डर मानि मानि के हान।
मलाई त लागेको थिएन, यहीँ तल्लो छेउमा आएपछि हौ, उ त्यहाँ हौ अघि त्यही पानी बजेको सुनेर।
यहाँ ए
ल गाइज, हामी लाग्यौँ अगाडि।
अर्को धेर छैन है।
ल गाइज, यहाँ जोर चौतारा आइपुग्यौँ हामी चाहिँ। यताबाट आएका हामी यता जानुपर्ने, तर हाम्रो छ्यामाको घर चाहिँ यहाँ मुनि छ। यो तलको बस्ती चाहिँ ओडारे गाउँ हो। अनि हामी जाँदैछौँ त्यहाँ।
एकचोटि म कल गरौँ छामालाई।
कसलाई ल गर्न त। हामी चाहिँ छ्यामाको घर जाँदैछौँ। छ्यामाको घरमाथि चाहिँ ठुलो ढुङ्गाको भिर छ कि थाहा छ। हामी एकचोटि यहाँ भिरमा ऊ पर उयोसम्म पो पुगेको त, यहाँ मुनि हो नि।
कस्तो भिड चाहिँ कताबाट
हामी सगरमाथा चढेको भन्दै विजय, म, सोनाम होइन।
त्यही बाटो जान्छ नि,
अहिले होइन नि, हामी यता भित्रभित्रबाट छिरेर पो यहाँ पर आएर ए गुराँसको रुखतिर आएर अनि तल सोर्नेहरू झारेर ए
त्यहाँ पत्थर राख्नुहुन्छ अरे नि, त्यही भएर त्यहाँ पत्थर राख्नुहुन्छ अरे त्यहाँनिर होइन।
तल भिर मुनि छ। कस्तो राम्रो पो छ त फेरि। यस्तो यस्तो बाटोहरू हिँड्न सकिन्छ गाइज। त्यही हो, अब छ्यामा घरको हेरौँ ल भ्लग। ल साथीहरू, हामी चाहिँ आइसकेका छौँ छ्यामाको घरमाथि। हाम्रो छ्यामाहरूको डाँडाको बारी यस्तो छ। मेरो छ्यामाको घर त्यहाँ तल छ। मिस हस्, हेर्नुहोस् यस्तो यस्तो। यो चाहिँ घोचा हो गाइज, तर घोचा चाहिँ खासमा भन्नु पर्दाखेरि जस्तो ल्याउँदा नि हुँदै रहेछ कि। मेरो छ्यामाको घर यहाँ छ गाइज।
त्यो मान्छे म घोडामा लडेको।
कतिखेरको उता गएर। तर साँच्चै होला है, मान्छेहरूलाई आफ्नो आफ्नो एउटा एउटा कुराको मेमोरी हुन्छ नि, सबैलाई एउटै कुराको हुन्छ भन्ने नै हुँदैन कि।
फेरि पछि सानो बाइकमा
बाइक पनि घुमाउनु खोज्दै थियो होइन। त्यही हो साथीहरू। कति अग्लो यो मकै, हेर्न ओइ, हेर्न। नबोली। ए कफीको बिरुवा यो हो, कफीको बिरुवा यो हो। ए हाम्रो आगोहरूले यहाँ कफीको बिरुवा रोपिरहनु भएको छ नि त। ऊ तल्लो गरामा हेर न। ए हो, अब यता नि अलैँची रोप्नु भएछ। म त कति भयो क्या नआएको छ्यामाको घर पनि।
यो गराइभरि
कफीको बिरुवा अहिले उहाँ माथि के अरे ट्याङ्की डाँडाभरि छ उहाँ पर, अनि उहाँ मूल घर, अनि यहाँ पनि रोप्नु भएछ।
उनीहरूको बारीमा
यता बाटो थियो, अलैँची रोपिदिनु भएछ, यता नि कफी रोप्नु भएछ। अलिक यहाँ चाहिँ उयो भयो क्या, बाछिटोले असर गरे जस्तो छ त्यो।
औरानी हुनुहुन्छ हामी त्यो कति
खोइ
कति
यो फुल एकचोटि कस्तो भाइरल थियो है, सबैको घरमा हुने फुल गाइज। अनि यता देख्न सक्नुहुन्छ हाम्रो छ्यामाको चाहिँ सानो सानो यहाँ उयो फल्छ इस्कुस, तर कस्तो मिठो हुन्छ। अनि यो चाहिँ अलिक गहिरो गहिरो छ कि, यो पिँध पिँधको मल यस्तो गरौँ हुन्छ कि भैँसी, यो भैँसीले यत्रो आँखा पो हेर्छ त। ऊ हेर्नु न, हेरेको नहेर्न त्यसरी, नहेर न। ए मौरीको डुँड, भात, यहाँ काँक्रा, अब डल्ले काँक्रा पो रहेछ त। काँक्रा टिपेर खाइदिउँ, टिपेर खाइदिउँ भेटिन्। ओइ टिप टिप कल्पना,
त्यसले नै भनेको
टिप टिप न। यो चाहिँ हाम्रो अलैँची टिप्ने भाँचेलाई त्यो। ओइ लड्ला
अनि उँधो भने थाकेर उँधो गयो भने
ल, मलाई समात्छु।
ए डह्रो रहेछ। ए समात यस्तो हुन्छ भेटिन।
खान त। यस्तो
यो माथिल्लो चाहिँ लिन त गर्न सक्दैन छैन होइन। ल टेक्नोलोजी या गाइज। चुड्या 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 म दरसम्म चाहिँ लडिनस्।
आयो।
देखाउ हाम्रो गाउँ भनेको यस्तो हुन्छ क्या साथीहरू।
आयो।
अब हेर्नु यही काठमाडौँमै अब मानव कहीँ यही बिहिबारैमै माग्नु पाइँदैन। हेर्नु न यहाँ डल्ले काँक्रा फल्दाएको छ हौ न। यस्तो यस्तो काँक्रा फल्दा रहेछ, छैन केही। आमामा छिप्पिएर के गरेको यो? ऊ तल छ क्या मलाई काँक्राको बोट ल्या।
पख्न
अब धारा सार्नु भएको छ्यामा छ्यामा होइन म चाहिँ कहिले आएको थियो हौ? आगु आगु
ऊ त्यता कता गयो?
सोनाम भाइ, सोनाम भाइ कति भन्नु आएको?
सोनाम भाइ, सोनाम भाइ आएको त अस्ति फागुनमा आएको त हामी।
अँ हिजो अस्ति भर्खर ए फागुनमा। ल भाइ तिमी भ्लग हेर्छौ यहाँ आएर। यत्रो ठुलो ठुलो कुखुरा छ। अनि यो हजुर किन किन देखाइदिन्छु। यहाँ यति राम्रो फुल छ, के गर्नु नपाल्नु? यदि पाल्नु भएको छ हेर न तिमीले भनी भनी नि। अनि बाख्रा चाहिँ छैन खोइ। हाई बाख्रा टोइलेट 7वटा बाख्रा अहिले। हाई बाख्रा। ल गाइज यहाँ बाख्रा अनि यहाँ हेर न कत्रो कत्रो। यहाँ हेर्नुहोस् त यो गराभरि पहिला खोर्सानी थियो। किन बस्नुभएको त? घरमा राम्री भएर बस्नु भइरहेछ। ल साथीहरू त्यस्तै छ। हाई बिल्ली, हाई बिरालु, आऊ आऊ आऊ। ओनर हेर्नु ओनर, आऊ आऊ न त आऊ आऊ। यो के हो यो? यहाँ हेर यहाँ।